ल गाइजहरू, आजको पानीटारको मौसम चाहिँ यस्तो छ। म चाहिँ सिँढी चढेर आएको स्याँ है। मान्छेहरू हल्का आइराख्नु भएको छ, आउँदै जाँदै गरिराख्नु भएको छ। म चाहिँ अहिले फ्री भएको बेलामा आएर भिडियो बनाउँदैछु गाइज। तपाईँहरू पनि पानीटार घुम्न आउनुहुन्छ भने चाहिँ आउनु होला। अहिले चाहिँ जस मौसमले साथ दिइरहेको छ, राम्रो भइरहेको छ। यहाँदेखि म सिँढी चढ्नु चाहिँ मेरो आयासास बढेर सकिनँ, त्यही भएर मैले यहीँदेखि भिडियो बनाउँदैछु होइन। अन्त चाहिँ राम्रो भइरहेको छ पानीटारको मौसम हेर्नु त, हरियाली चिया बगानमा टक्क आएर फोटो खिचेर टक्क टिकटक बनाउँदाखेरि यस्तो दामी हुन्छ त गाइजहरू। ल आउनु होला है। अन्त चाहिँ म यस्तो भूत जस्तो भइरहेको छु होइन। यहाँ तल मेरो पसल। अन्त त अघि नै भ्लग स्टार्ट गर्नु पऱ्यो भन्दै थिएँ, त्यत्तिकै बिजी भएर भ्लग स्टार्ट गर्नु पाइनँ क्या। ड्रेस लगाइदिने मान्छे चटपटे खाने के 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 गर्ने गर्दाखेरि मैले भिडियो बनाउनै पाइनँ। ड्रेसहरू लगाउनेलाई लगाइदिएँ अनि लगाएर घुम्नु जानुभएको छ। यो चाहिँ हाम्रो पानीटार गाइस, हेर्नुहोस् त थुम्का थुम्की कस्तो राम्रो छ क्या। टिकटकहरू बनाउने भिडियोहरू बनाउँदाखेरि पनि राम्रो देखिन्छ। ल आउनु होला घुम्नुको लागि, एकदमै स्वर्ग जस्तो ठाउँ, चिसो मौसममा रमाउँदाखेरि यस्तो मजा आउँछ कि। आउनु होला ट्याक्कसँगले पारेर। मौसम चाहिँ दामी भइरहेछ गाइस, जस मौसमले साथ दिइरहेको छ। अहिले चाहिँ चियाबारी फाल्ने क्रम जारी भइरहेको छ। चिया चाहिँ अब टिपाई मुनाफा पलाउनुको लागि चाहिँ पहिला यसलाई बाजीहरू भन्छ। अब चिया हिजो अस्ति पलाएर बाजी बसेको चिया हुन्छ नि त, त्यसलाई फालेर अनि त्यस पछाडि चियाबारी सिनिक्क पारेर फालेर बनाउनुपर्छ नि त। अनि हो त्यहाँनिर हुनुहुन्छ बडाउहरू, त्यहाँनिर हुनुहुन्छ, फालेर सिनिक्क सफा बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ त्यो गरिसकेपछि मुना आउँछ, अन्त चाहिँ मात्रै राम्रो हुन्छ, राम्रो देखिन्छ, हरियाली हुन्छ। त्यो फालेन भने चाहिँ मुना आउँदैन, राम्रो हुँदैन। त्यसैले गर्दाखेरि फाँडफुँड गर्दै हुनुहुन्छ, हाम्रो पनि गर्दैछौँ। हिजो चाहिँ मैले भ्लग बनाइनँ, हिजोको काम चाहिँ चियाबारी फाँडफुँड गर्ने, घाँसहरू ओसार्ने कामहरू भएको थियो। म बिजी भएँ, भ्लग चाहिँ बनाउनु मन लागेको थियो तर अलिक बिजी भएर पानी पनि हल्का हल्का परेको कारणले गर्दाखेरि मैले भ्लग बनाइनँ हिजो चाहिँ। ल आज चाहिँ पानीटारमा यस्तो छ चलखेल, आउने क्रम जारी छ। यतातिर पनि गाडीहरू छ है, आउँदै हुनुहुन्छ, यस्तो भइराखेको छ। ल तपाईँहरूलाई भरेसम्म देखाउँछु ल के हुन्छ कस्तो हुन्छ। के शनिबारको दिन चाहिँ यस्तो हुन्छ है गाइस, हामी ड्रेस लाउने धमाधम लगाउँदै टाइमिङ भएपछि हतार हतार बोलाउँदै आउँदै फेरि यसरी लगाइदिँदै पठाउँदैछौँ है।
ल आज
आज चाहिँ राम्रो भइरहेको छ, मौसमले साथ दिइरहेको छ। धमाधम ड्रेस लगाइदिन्छ, तपाईँहरू पनि आउनु होला यसरी। भनिदिनुहोस् युट्युब च्यानलमा मेरो भ्लगमा जान्छ है भरे। ल सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
हुन्छ, हामी लोकल टिम हो।
कस्तो राम्रो देखिएको छ सबैजनालाई। बहिनी हेलो
हेलो।
हेलो हेलो। ल
हेलो, म हुनेवाला बेबीको ठुलो मामु। हेलो, म हुनेवाला बेबीको सानो मामु।
हेलो, म हुनेवाला नानीको फुपू।
हेलो, म हुनेवाला नानीको हजुरआमा। हाई, म हुनेवाला बेबीको मामु।
ल गाइसहरू, आज चाहिँ धमाधम पानीटारको मौसम चाहिँ एकदम क्लियर भएकोले गर्दाखेरि सबैजना घुम्न आउनेहरू आइराख्नु भएको छ। घुम्न आउनेहरू ड्रेस लगाएर गइराख्नु भएको छ। मैले भर्खर ड्रेस लगाएर फोटोहरू खिच्दै हेलो सबैजनाले हेलो भन्नु, हेलो। ल ल बाई बाई, म घर गएर आउँछु गाइस। अब म चाहिँ एकछिन घर जानुपर्ने भयो, मेरो प्रब्लम भयो, त्यसैले घर जाँदैछु। सबैजनालाई ड्रेस लगाएर फोटो खिच्दै अन्त त यस्तो भइरहेछ आज चाहिँ मजा भइरहेछ। आजको पानीटारको मौसम चाहिँ पानी पनि परेन होइन। अन्त म चाहिँ अघि नै आपा आउनुभयो, आपालाई पसलमा राखेर अब चाहिँ म जाँदैछु घर, कुद्दै कुद्दै गएर घर गएर आइहाल्छु। मेरो चाहिँ घर जानुपर्ने काम पऱ्यो गाइस, त्यही भएर घर जाँदैछु। पसलमा चाहिँ आप्पालाई छोडिराख्छु।
अनि जान्छु। यता पनि इलामबाट आउनुभएको थियो। हेलो हेलो, सुन्नु भएन, हेलो भनिदिनुहोस् भ्लग हो। उहाँहरू पनि फर्किनु आँट्नु भएको छ। यता हुनुहुन्छ बेबीहरू, उहाँहरू ड्राई पिकनिक आउनुभएको रहेछ, अन्त त फर्किनु आउनुभयो आँट्नु भएको छ। यहाँ आपा हुनुहुन्छ। हेलो आपा। अब आपा बस्दै गर्नुहुन्छ, म चाहिँ गएर आउँछु, घर गएर आउँछु ल। उहाँहरू चाहिँ इलाम लाक्पा होटलबाट ड्राई पिकनिक आउनुभएको रहेछ। हेलो, मेरो भ्लगमा स्वागत छ है तपाईँहरूलाई।
हेलो। उहाँ स्पेसल झन् दमकबाट आउनु भएको।
दमकबाट आउनुभएको है। पानीमा आउने क्रम बढिरहेको छ, तपाईँहरू पनि आउनु होला घुम्नुको लागि। एकदम राम्री राम्री मान्छेहरू छ। म त कति नराम्रो देखेको। ल घुम्दै गर्नु ल, घर गएर आउनु पऱ्यो।
ओके, बाई।
Bye bye. मेरो डिक्की शेर्पा युट्युब च्यानलमा आउँछ भरे सब्सक्राइब गर्नु है। अन्त त म जान्दैछु गाइस। गाइस लु अहिले चाहिँ 5 बजिसकेको छ। ड्रेस लाउने अब बहिनीहरू आउनुभएको छ आम्चोकबाट, उहाँहरूलाई ड्रेस लगाइदिँदैछु म चाहिँ। हेलो हेलो भनिदिनुहोस्, हेलो भ्लग हो है। अन्त ड्रेस लगाइदिँदैछु। अब अझै म बस्नुपर्ने भए गाइस के गर्नु, ठिकै छ। अब उहाँहरूलाई होइन बल्ल बल्ल आउनुभएको पनि अब कहाँ इच्छा पुरा नगर्नु होइन, अब बल्ल बल्ल आउनुभएको बेलामा अनि उहाँहरूको सुविधालाई ध्यान राख्दै म चाहिँ बस्दैछु गाइस एकछिनसम्म होइन। लगभग म 5:30सम्म बस्छु होला। अन्त त देखाउने छु तपाईँहरूलाई। यस्तो भइरहेछ गलेर आज चाहिँ मेरो चाहिँ खुट्टा पनि टेक्नु पनि भएको छैन गाइस होइन। लगभग मैले 20-21 जना हुनुहुन्छ होला ड्रेस लाउने भनेको थिएँ। आज बहिनीहरूसँग गरेर 21 जना पुग्नुभयो फाइनल्ली। सोचेको कुरा पुग्यो मेरो है। 21 जना भएको छ आज ड्रेस लाउने मान्छेहरू सबैजना गरेर। अन्त त गलियो लास्टै गाइस, यस्तो भइरहेछ मेरो चाहिँ दिनहरू। धन्न पानीले आज मौसमले चाहिँ साथ दियो, त्यसमा चाहिँ म एकदमै खुसी छु। ल 5:30 भएको छ, म चाहिँ पसलबाट फर्किँदैछु। यहाँनिर आप्पाले पनि सामानहरू लिएर आउनु आँट्दै हुनुहुन्छ। आप्पा र म चाहिँ सामान लिएर फर्किँदैछौँ। 5:30 भइसकेको छ। ड्रेस लाउने बहिनीहरू अलिक ढिलो आउनुभयो, त्यही भएर अलिक ढिलो ढिलो गरेर फर्क्यौँ। ल अब चाहिँ म घर गएँ। आजको दिन चाहिँ यस्तै रह्यो भन्दै भ्लगको एन्ड गर्न चाहन्छु। मेरो दिन चाहिँ शुभ रह्यो। तपाईँहरूको दिन कस्तो लाग्यो, कस्तो रह्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching. Bye.